चाहियो चाहियो
राजा ज्ञानेन्द्र चाहियो
चाहियो चाहियो।
बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गरेको? राजा आउने बित्तिकै भइहाल्छ नि। मोदीले त नमस्कार गर्छ हाम्रो राजालाई, मोदीले सुद्धा नमस्कार गरेको हाम्रो राजालाई। अहिलेको नेताहरू जाओस् त, त्यहाँ गइसकेपछि त नेताहरू नमस्कार हजुर भनेर हिँड्छन्।
At this moment that he knew. He fucked up.
मेरो सिक्री नै लुट्यो बाबु।
खत्तम।
अब 2.5 तोला घर कसरी जानु अब?
बाटै बाटो।
त्यो रानीको मलाई लुट्यो, रानीको।
छाडा बोलो, छाडा बोलो।
तपाईँले सिक्री चाहिँ अलिक चोरी हुने चिजहरू सुरक्षित तरिकाले राख्नु पर्दैन त दाइ, अनि?
के थाहा त भाइ, होसै भएन।
अब के गर्नुहुन्छ दाइ?
अब के म
अब के गर्नुहुन्छ त?
अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले अब?
खत्तम। Bye bye, tata, good bye.
जसले भेटाउनु भएको छ उहाँलाई दिइदिनुहोस्, उहाँलाई दिइदिनु होला।
सिक्री हराएको छ भने यहाँ हेर्नु है, यहाँ झुन्डेको रहेछ, झुन्डेर आएको छ।
हिजो हराएको 2.5 तोलाको सिक्री यता आइपुगेछ है, यहाँ भेटियो। सम्बन्धित निकायसम्म चाहिँ भिडियो पुऱ्याएर चाहिँ काकालाई सिक्री फिर्ता गऱ्यौँ। सिक्री सही सलामत छ, अब रुन पर्दैन है त।
होइन होला के हो?
तपाईँको हराएको सुनको सिक्री भेट्यो भने के गर्नुहुन्छ तपाईँ?
म ताली पड्काउँछु, म ताली पड्काउँछु।
I'll have to ask my accountant about that.
तपाईँ कलाकार हुनुहुँदो रहेछ नि खास।
कलाकारै रहेछु म त,
कलाकारै रहेछु म त।
म पनि हुन्छु भने भए होइन, यस्तै भगवान्ले पनि अब विदेशबाट आएको, काम नपाएर बेरोजगारी भइरहेको थिएँ, अनि गाउँमा शब्द लगाएको थियो, हेर्न भनेर गएको, मलाई नाटक खेल्ने दाइ भन्यो, अँ खेल्छु नि भाइ भनी मैले, अनि खेल्ने रावणको रोल दियो क्या पहिले नै,
रावणको रोल दियो क्या पहिले नै।
रावणको देशमा जन्मिनु पर्ने भने म राक्षस जसै छु कि।
खत्तम। Bye bye, tata, good bye, गया।
तपाईँको पीडामा रमाउनेलाई ठ्याक्कै के भन्न चाहनुहुन्छ भन्नुहोस् त फेरि?
ए मेरो पीडामा नरमाउनुहोस् होइन, रमाउनु हुन्न, गाह्रो हुन्छ।
जे श्रीमतीले केही भन्नु भएन, बच्चा बच्चीले गाली गर्नु भएन, के अब त्यो किन लाएर गयो भन्नु भएन?
किन गएको त्यसो जानुहुन्छ, त्यत्रो सुन लगाएर यस्तो महँगो सुन हराइहाल्यो भने ल ल ल ल म त सुतेँ भनिसकेपछि अब म त निराइ छु, म त निराइ छु। अनि मैले त 2.5 तोला मात्रै भनेछु, म त आत्तिएर क्या, मेरो मनले आत्तिएर मेरो 2.5 तोलाको, मेरो 2.5 तोला, मेरो 2.5 तोला भने। अब निवेदन लेख्न त जानु पर्यो। निवेदन लेख्न जाँदाखेरि त अब निवेदन लेख्न गएँ तिनकुनेमा, पहिला 100 नम्बरमा फोन गरेँ, 100 नम्बरले भन्नुभयो सेम्बुमा जानुहोस्, सेम्बुले भन्नुभयो तिनकुने जानुहोस्। अनि तिनकुना गइसकेपछि अनि ओ भाइरल आयो, भाइरल आयो भन्यो पुलिसहरूले। अनि भनिसकेपछि ल यसलाई थुन्नुपर्छ, थुन्नुपर्छ भन्नुभयो। मलाई त डर पनि लाग्यो एकछिन। ल यसलाई थुन्नुपर्छ, थुन्नुपर्छ भन्नुभयो, मलाई त डर पनि लाग्यो एकछिन।
कति वर्ष हुनुभयो राजकुमार दाई?
म भएँ बाबु 50 वर्ष 51 लाग्यो।
अझै पनि यङ देखिनुहुन्छ।
उमेर पनि धेरै भएको छैन नि भाइ, उमेर पनि धेरै भएको छैन नि भाइ, 50 भनेको भर्खरकै हो।
छैन नि है, छैन नि है। पीडा धेरै भयो होला है।
पीडा भएन नि, कति आनन्द आयो मलाई त, ओहो मैले त यस्तो रमाइलो भयो जस्तो लाग्यो।
ए
सुन हराएको पनि चित्त त दुखिहाल्छ, रमाइलो त भाइको रमाइलो लाग्यो।
दुखिहाल्छ नि।
एकैछिन कति हाँसी, एकैछिन टुहाँ पऱ्यो। अस्तिसम्म चित्त दुखिरहेको थियो सुन हराएको, अब हजुरको मुस्कान देखेर नै, भाइको मुस्कान देखेर आनन्द फिलिङ्स आयो मलाई त। छोरा चाहिँ नि छैन, छोरी छ एउटा, एउटा बुढी छ, एउटा बुढी छ।
एउटा बुढी, बुढी त सबैको एउटै हुन्छ नि,
होइन अर्को दुई तिनवटा नै हुन्छ,
हुन्छ।
हुन्छ हुन्छ।
तर त्यस्तो गर्नु भएन होला।
गरेर गरेँ त अनुहार हेरी राम्रो लाग्यो, आनन्दको फिलिङ भयो, यही ठिक छ होइन जिन्दगी भन्ने बस्यो। म अलिकति खाना खाएर आउँ कि के गरौँ है, लाई पनि छु, खाना पनि खानु पनि लागेछ, भोक पनि लागेछ।
पछि राजा आउनुहुन्छ, अनि राजा आएपछि टिका लाउनु जाने दसैँमा, हजुर मेरो त सिक्री खसिया थियो, भाइरल पनि भएको थिएँ भन्ने आउने। अनि
सुन दिन्छन् क्या सिक्री राजाले फिर्ता?